शरीरमा भएको दुवै मृगौलाले काम गर्न छोडेपछि अस्पतालको बेडमा जीवनसँग सङ्घर्ष गरिरहेका सुमन परियार यतिबेला जीवनसङ्गिनी सबिता परियारसँगै छन्। सुमन युएईको राजधानी अबुधाबीको खलिफा अस्पतालमा विगत 2 हप्तादेखि जीवनसँग सङ्घर्ष गरिरहेका छन्। चितवनको रत्ननगर नगरपालिका टाँडीका सुमन परियारको समाचार सञ्चार माध्यममा आउन थालेपछि स्वदेश तथा विदेशमा रहेका नेपालीहरूले चासो व्यक्त गरिरहेका छन् र बिस्तारै सहयोग आउने क्रम जारी छ। कुराकानीको क्रममा निकै भावुक हुँदै हामीसँग कुराकानी गरेकी सबिताले आर्थिक अवस्था कमजोर भएकोले सुमनको उपचारको लागि सहयोग गरिदिन स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई आग्रह पनि गरेकी छिन्। तपाई हाम्रै सहयोगले सुमनको उपचार हुन्छ भने किन नगर्ने सहयोग? आउनुहोस्, सुमनको उपचारमा सहयोग गरौँ। अन्त्यमा अस्पताल पुगेर सुमनको जीवन सङ्गिनी सबिता परियारसँग हामीले गरेको छोटो कुराकानी।
यतिखेर हामीसँग सुमनजीको जीवन सङ्गिनी हुनुहुन्छ, उहाँ पनि युएई आइसक्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। कति समय भयो तपाईँ यहाँ आउनुभएको?
3 दिन जति भयो।
3 दिन भयो।
हजुर।
श्रीमान यस्तो अवस्थामा हुनुहुन्छ भनेर कहिले थाहा पाउनुभयो तपाईँले?
मैले उहाँ हस्पिटलमा राख्नुभन्दा राखिसकेपछि 2-3 दिन एडमिसन भइसक्नु भएको थियो। अनि त्यसपछिबाट कुरा सुनेँ।
हजुर। कसले भनेको, को मार्फत तपाईँले जानकारी पाउनुभयो?
ए यहाँ दाई हुनुहुन्छ, मेरो दाई अमित दाईले कल गर्नुभयो।
हजुर
अनि उहाँको कल धेरै दिन भएको थियो, कल आइपुगेको थिएन, सन्चो थिएन भन्ने पनि थाहा थिएन।
हजुर हजुर।
सन्चो चाहिँ अब उहाँलाई भमिटिङहरू भइरहने भन्ने चाहिँ थाहा थियो। अनि एक्कासी अब उहाँ हस्पिटलमा हुनुहुँदो रहेछ, त्यतिखेर चाहिँ दाइले कल गर्नुभयो, त्यही मार्फत चाहिँ उहाँ हस्पिटल सन्चो नभएर एडमिसन भएर त्यही कुराबाट मात्रै थाहा भयो।
त्यतिखेर तपाईँलाई मनमा दिमागमा के कुरा खेल्यो यसरी दुवै मृगौला चाहिँ काम नगर्ने अवस्थामा छ भन्ने थाहा पाइसकेपछि?
अब एक्कासी त्यस्तो सुन्दा त अब विश्वास त लाग्थेन है उहाँलाई। अब भमिटहरू हुँदा चाहिँ ग्यास्ट्रिक नै सामान्य रोगै होला जस्तो लागेको थियो। अब एक्कासी त्यस्तो सुन्दा मनै एकदम आत्तिएँ, के सोच्ने के नसोच्ने, एक्कासी मन आत्तिएर केही नै सोच्नै सकिनँ।
हजुर
अब एक्कासी दिदीहरूले नै अब उहाँ हस्पिटलबाट चेकअप गर्दा चाहिँ एउटा किडनी मात्रै प्रब्लम देखाएको छ भन्नुभएको थियो। अनि फेरि त्यहाँ नि चित्त नबुझेर दिदीले अर्को हस्पिटल आएको चाहिँ दुइटै किडनीमा प्रब्लम देखाएको छ, चिन्ता नगर भन्नुभएको थियो। अब एक्कासी त्यस्तो सुन्दा त मन त आत्तिन्छ भयो नि, त्यस्तो विश्वास पनि लागेको थिएन यस्तो हुन्छ भन्ने एक्कासी मान्छेको जीवनमा है।
हजुर। त्यतिखेर अब घरमा बुवा मम्मी हुनुहुन्छ, तपाईँ एक्लै हुनुहुन्थ्यो, श्रीमान यता हुनुहुन्छ।
हजुर।
बुवा मम्मी त्यो समाचार थाहा पाइसकेपछि उहाँहरूले चाहिँ उहाँहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो, के भन्नुभएको थियो तपाईँलाई, के गर्नुभएको थियो त्यतिखेर?
मम्मीलाई पनि म कल गरी बोलिरहेको थिएँ, मम्मी त हुनुहुन्थेन म बोल्ने बेला। अनि यस्तो यस्तो के भयो भने म चाहिँ एक्कासी रोएर बसिरहेको थिएँ। मम्मीलाई नै के भयो भन्नुभएको थियो, यसरी हस्पिटल लानुभएको रहेछ, बाबु सन्चो हुनुहुन्थेन। अनि दाइले कल गर्दा चाहिँ रिपोर्ट यस्तो यस्तो आएको छ भन्नुभएको थियो। मम्मी नै आत्तिएर रुनुभयो, म नि आत्तिएर रोएँ, केही सोच्नै सकेन एक्कासी। 2 वर्षको छुट्टीमा अस्ति 40 दिनको छुट्टीमा बसेर जानुभएको थियो। अहिले 5 महिना जतिको खबरमा चाहिँ अहिले सन्चो नभएको सुनेँ।
छुट्टीमा जानुभएको थियो 2 महिना अगाडि।
हजुर हजुर। 2 वर्षकोमा 40 दिनको छुट्टीमा जानुभएको थियो। त्यतिखेर चाहिँ केही पनि त्यस्तो केही देखाएको थिएन, राम्ररी नै हुनुहुन्थ्यो, बिरामी नै हुनुहुन्थेन।
हजुर।
अनि एक्कासी यस्तो देखायो।
नेपालबाट आउँदाखेरि उहाँले चाहिँ अब विदेश जाँदैछु, यस्तो छ उस्तो छ, के सपना बोकेर आउनुभएको थियो युएई?
अब हाम्रो सानो परिवार है, उहाँ एकलौटो मात्रै छोरा। अनि अब परिवारको लागि केही गर्छु, अब विदेश मान्छे इच्छाले होइन बाध्यताले नै आउनु पर्दछ। अनि परिवारकै लागि केही गर्छु, अनि परिवारलाई सुखमा राख्छु, सबै चाँडै नै परिवारसँग साथमा हुन्छ, यो समय छँदा नै केही गऱ्यो भने परिवारको लागि राम्रो हुन्छ भन्ने सोचले आउनुभएको थियो र एक्कासी अहिले यस्तो भयो।
हजुर। अब यतिखेर तपाईँ अब युएई आएर श्रीमानसँगै उहाँको उपचारको लागि साथ दिइराख्नु भएको छ, यतिखेर चाहिँ कस्तो फिल गरिरहनु भएको छ, के सोच्नु भएको थियो? नेपालबाट आउने सोच थियो कि थिएन, के छ, कसरी सहयोग भयो, थोरै बताइदिनुहोस् न।
यो कुरा सुन्दा चाहिँ एकदमै हताश लाग्थ्यो, किनकि टाढा छौँ है, विदेशको ठाउँमा यस्तो खबर सुन्दा चाहिँ एकदम मन आत्तिएको थियो। अब उहाँलाई हस्पिटलमा हुनुहुन्छ यसरी राख्यो, अब धेरै कुराहरू सोच्नुभयो मनमा, परिवार साथमा हुन पाइनँ भनेर धेरै कुराहरू सोच्नु भएको थियो। मलाई पनि नराम्रो लागेको थियो, यो अवस्थामा पनि साथमा हुन पाइनँ। आज हजुरहरूको सहयोग र मायाको कारणले आज म मेरो श्रीमानको साथमा रहन पाएको छु। अनि उहाँलाई जति पनि कमजोर अवस्थामा रहनुहुँदा पनि अहिले म आएर चाहिँ एकदम आफ्नो आँखा अगाडि नै देख्न पाएँ, एकदम खुसी लाग्छ। अनि धेरै निको हुनुभएको छ हजुरहरूको सहयोगले गर्दा नै आज मेरो श्रीमान चाहिँ यहाँसम्म हजुरहरूको मायाले अनि सपोर्टले गर्दा चाहिँ यतिसम्म निको अनि धेरै राम्रो भइरहेको छ।
जस्तो अब तपाईँ नेपालबाट युए आउने क्रममा नेपालमा चाहिँ बुवा मम्मीसँग भेट्नुभयो जाने बेलामा बुवा मम्मीले चाहिँ के भनेर तपाईँलाई पठाउनु भयो?
अब मम्मीले अब तिमी गयो भने धेरै राम्रो हुन्छ, बाबुलाई पनि अब जस्तो भयो भने एउटा फ्यामिलीमा एउटा परिवारमा एउटा साथमा हुँदा पनि धेरै मन हल्का हुन्छ है यो अवस्थामा भनेको। अब सानो केस पनि होइन यो भनेको। अनि यतिखेर चाहिँ जब म साथमा भएदेखि चाहिँ मैले एकदम उहाँलाई चाहिँ अलिकति पहिलाभन्दा चाहिँ धेरै राम्रो भएको देखेको छु।
हजुर।
अनि मम्मीले जाऊ केयर गरेर राम्रोसँग बाबुलाई लिएर आऊ, अब केही छैन, निको हुन्छ, आत्तिनु पर्दैन भन्नुभएको छ। मम्मीहरूले नि उहाँको लागि सबै गर्नुहुन्छ भन्नुभएको छ।
जस्तो सुमनजीको अब समाचार देश तथा विदेशमा आइसकेपछि, मिडियाहरूमा आइसकेपछि देश तथा विदेशबाट धेरै नेपालीहरूले चासो व्यक्त गर्नुभएको छ, सहयोग गर्न खोजिरहनु भएको छ।
हजुर।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी सहयोगको लागि आग्रह गर्न चाहनुहुन्छ?
देश विदेशमा रहनुभएको सम्पूर्ण अनि दाई दिदी आमा दिदीबहिनी सम्पूर्णलाई चाहिँ म यति बिन्ती गर्छु कि आज हजुरहरूको सपोर्ट अझ जति पनि उहाँलाई राखेको छ अनि यो जुन हामीले मिडियामा दिएको कुराहरू चाहिँ हेल्पको लागि नै दिएको हो। अनि आज हजुरहरूको थोरैभन्दा थोरै रकमले पनि उहाँको जीवनमा धेरै योगदान पुग्छ। अनि त्यो कामहरूमा जति पनि अब बाँकी ट्रिटमेन्टहरूमा चाहिँ उहाँको लागि केही सहयोग पुग्न सक्छ भन्ने म आशा गर्छु। अनि सानो रकम पनि होइन, आज हजुर सम्पूर्णले थोरै थोरै दिएर पनि आज उहाँको जीवन बाँच्दछ भने आज हामी एउटा नेपालीको नाताले उहाँको जीवनलाई चाहिँ बचाउनु होला। अनि सम्पूर्णले थोरै जति सक्नुहुन्छ त्यति चाहिँ सम्पूर्णले चाहिँ उहाँको निम्ति राखिदिनु होला। उहाँ स्वास्थ्य खर्च अनि उहाँ जति पनि लाग्ने छ अनि बाँकी अब किडनी नै ट्रान्सप्लान्ट गर्नुपर्ने छ, यो सानो रकमले हुँदैन। हाम्रो परिवार नै अब त्यस्तो खर्चहरू त्यस्तो उठाउन हामीले अझ सक्दैनौँ। यो सबै हजुरहरूलाई म बिन्ती गर्न चाहन्छु, जति सक्नुहुन्छ थोरै भए तापनि थोरै थोरै गरेर जम्मा गरिदिनु होला उहाँको लागि, यति नै भन्न चाहन्छु।